सागर सर, तपाईँले यो कुरा खोतलिहाल्नुभयो। अहिले कतिपय समाजका धेरै बुद्धिजीवीहरूले के प्रश्न उठाए भने यो सामाजिक कार्यमा लागेका व्यक्तिहरू झगडिनको पछाडि विदेशी पैसाहरू, विदेशबाट पठाएका पैसाहरूको तालमेल नमिलेर हो भन्न पनि थालिसके। यो के कतिको सत्यता छ यसमा?
होइन, एकदम तपाईँले महत्त्वपूर्ण विषय उठाउनु।
New online media like, subscribe र सेयर गर्न नबिर्सिनुहोला।
आदरणीय दर्शकवृन्द, अहिले पछिल्लो समय विनयजङ बस्नेत पक्राउ परेर यता सरकारी वकिल कार्यालय र यता सिडिओ कार्यालयतिर धाइरहेछन् भने उता सपना भने फ्लाइटमा उडेर लास जलाउन पुगेकी छिन्। यो विषयमा रहेर र यसको कानुनी पाटो, विनयको कानुनी पाटो के छ, कति वर्ष के भन्ने या धेरै अन्यलता छायो, यो विषयमा विशेष कुराकानी गर्न हाम्रो साथमा कानुनलाई उसरी अध्ययन गरेका मान्छे सागर थापाजी हुनुहुन्छ। हजुरलाई स्वागत छ सागर सर।
धन्यवाद।
यो जुन रूपमा सामाजिक सञ्जालमा सर्वस्व रूपमा अनेकौँ कुराहरू आए, कसैले 7 वर्ष जेल भन्न भ्याए, कसैले 3 वर्ष जेल भन्न भ्याए, विनयजङ बस्नेत ठ्याक्कै के हो कानुनी पाटो ठ्याक्कै बताइदिनुहोस् न।
धन्यवाद। विशेष गरी यतिखेर सामाजिक रूपमा सामाजिक अभियन्ता विनयजङ बस्नेत र अर्का सामाजिक अभियन्ता चाहिँ सपना रोका मगरको बिचको यो द्वन्द्व, यो द्वन्द्वको बिचमा यतिखेर सपना रोका मगरका मातापिताले भनेअनुसार चाहिँ उहाँको छोरी सपनालाई चाहिँ यौनजन्य क्रियाकलाप भयो, रातको बिचमा उठाइयो, मालिस गराइयो आदि इत्यादि विभिन्न कुराहरू मिडियामा आएर बोल्नुभएको थियो, एउटा मिडिया प्रयोग गरेर।
हजुर
त्यसपछि एकाएक रूपमा केही समय सेलाएको हो कि जस्तो भएको थियो। पछिल्लोचोटि जब विनयजङ बस्नेतले मसँग यो छ ऊ छ भनिसकेपछि फेरि यो कुरो अलिकति माथि उठ्यो र यो उसमा उठिसकेपछि यो विषयले महत्त्व पायो र अहिले यो विषय चाहिँ कानुनी पाटो बनेर गएको छ र अहिले विनयजङ बस्नेतलाई अभद्र व्यवहार सम्बन्धी अर्थात् सार्वजनिक अपराध र सजाय ऐन अन्तर्गत उनलाई नेपालको प्रचलित कानुनको 2028 अनुसार चाहिँ यो सार्वजनिक अपराधको मुद्दा भएको हुनाले यो मुद्दामा जिल्ला प्रशासन कार्यालयले उनलाई अभद्र व्यवहार मुद्दामा चाहिँ पक्राउ पुर्जी जारी गर्यो र प्रहरीले पक्राउ गरेको।
हजुर, यो अभद्र व्यवहारको मुद्दा भन्नुभयो, जुन रूपमा अभद्र व्यवहारको मुद्दामा चाहिँ 3 वर्ष कैद या 7 वर्ष कैद यस्तो यस्तो हुन्छ र भने?
अब म आउँदैछु म तपाईँको प्रश्नमा यतातिर के हो भने म अलिकति मेरो आफ्नो बिट पनि धार्मिक सामाजिक सङ्घ संस्था पनि हेर्ने भएको हुनाले हामीले धर्म परिवर्तन सम्बन्धी मुद्दाहरू धेरै कुराहरू हेर्छौँ। त्यो मुद्दाको पाटोलाई पनि हेर्दाखेरि ऐन र किताबहरू धेरै पल्टाइरहनुपर्छ। यही बिचमा चाहिँ के हो भने तपाईँले अघि भन्नुभयो सार्वजनिक अपराध र सजाय ऐनको जुन अभद्र व्यवहार सम्बन्धी मुद्दाको महलमा व्यवस्था भएअनुसार चाहिँ जिल्ला प्रशासन कार्यालय यो मुद्दाको अधिकारी हो क्या, यो अदालत जाने मुद्दै होइन। सुन्नुहोस् है, प्रहरीले पक्राउ गर्यो।
हजुर
अब प्रहरीले बयान चाहिँ फेरि प्रहरी आफूले गराउन पाउँदैन कानुनमा, उसले बयान पनि सरकारी वकिल कार्यालयमा लगेर बयान गर्नुपर्छ जिल्ला न्यायाधिवक्ताको उपस्थितिमा। त्यो जिल्ला न्यायाधिवक्ता भनेको सरकारी वकिल, उसको उपस्थितिमा बयान हुन्छ र बयान सकिएपछि प्रहरीले आफ्नो प्रारम्भिक अनुसन्धान गरेर यसलाई बढीमा 24 दिनसम्म प्रहरीले हिरासतमा राख्न सक्छ। 24 दिनबाट उसलाई 25 दिन चाहिँ कसैले पनि राख्न सक्दैन, उसलाई 24 दिनभित्र उसको मुद्दा जिल्ला प्रशासन कार्यालयमा पुगिसक्छ। त्यो चाहिँ कहाँबाट जान्छ भन्दा प्रहरीले मुद्दा दायर गर्ने होइन, फेरि त्यो प्रहरीले जिल्ला सरकारी वकिल कार्यालयमा दिन्छ, जिल्ला सरकारी वकिल कार्यालयले अभियोग लगाएर जिल्ला प्रशासन कार्यालयमा मुद्दा जान्छ र जिल्ला प्रशासन कार्यालयमा चाहिँ व्यवस्था के छ भन्दाखेरि चाहिँ त्यहाँ सहायक प्रमुख जिल्ला अधिकारी चाहिँ यो मुद्दाको इजलासको प्रमुख हुन्छ, त्यहाँ सुनवाई हुन्छ। अब प्रमुख जिल्ला अधिकारीले पनि कहिले कहिले यस्ता यदाकदा ती मुद्दाहरू हेर्ने गर्नुहुन्छ। यसमा के छ भन्दाखेरि जिल्ला प्रशासन कार्यालयले जुन चाहिँ शान्ति सुरक्षा सम्बन्धी कायममा जुन मैले अघि पनि भने, यसमा विशेष गरी शान्ति सुरक्षाको कायम गर्ने कुरा हो, खलल पुऱ्यायो अथवा दखल पुऱ्यायो आज इत्यादि, जाँडा खाएका मान्छेले लड्यो, प्रहरीलाई बोल्यो, अभद्र गर्यो, प्रहरीसँग झगडा गर्यो अथवा सडकमा चाहिँ एउटा पर्चा निकाल्दा अर्को पर्चा निक्ल्यो, करायो, चिच्यायो अथवा लड्यो बढ्यो आदि इत्यादि भने पुलिसले सजिलो मुद्दा के लाउने भन्दाखेरि यसलाई चाहिँ अभद्र व्यवहार हालिदियो भने यसलाई 24 दिन भयो भने भित्र बस्छ भन्ने हिसाबले लगाइने मुद्दा हो। यो मुद्दाको के हो भन्दाखेरि त्यहाँ चाहिँ जिल्ला प्रशासन कार्यालयले रु 500 देखि बढीमा 25,000 रुपियाँसम्म यसको जरिवानाको व्यवस्था छ।
हजुर
अब यदि 25,000 रुपियाँ बुझाएन भने चाहिँ उसले चाहिँ 25,000 नबुझाए बराबर उसले सजाय भोग्नुपर्छ।
हजुर
अब त्यो पनि के भन्दा त्यो सजाय किन भोग्ने भन्दाखेरि त्यो जरिवानाको पैसा कट्टी गर्नको लागि व्यवस्था हो होइन। अब यहाँनिर 3 वर्ष 7 वर्ष, अब खोइ के अचम्म लाग्यो होइन, मलाई त देखाएको छैन, मैले त कुनै कानुनमा हुँदै नभएको।
सागर सर, हजुर सागर सर, जुन रूपमा भन्ने गरिन्छ यो अभद्र व्यवहारको मुद्दा देखावटी मुद्दा हो, भित्री तयारी अन्य यौनजन्य क्रियाकलापदेखि लिएर अन्य कुराहरू थपिँदैछन् भन्ने किसिमको पनि बाहिर तर्क आएका छन्। यो कतिको सत्यता हो र लाउन मिल्छ कि मिल्दैन?
होइन, त्यही त भन्दैछु, राष्ट्रिय मानव अधिकार आयोगमा हामीले उजुरी गरिसकेका छौँ। राष्ट्रिय मानव अधिकार आयोगलाई हामीले ध्यान आकृष्ट गरिसकेका छौँ। यही त हो, एउटा मुद्दा भनेर पक्राउ गरेको मान्छेलाई अरू मुद्दा थप्नको लागि हुँदैन। यदि यस्तो किसिमको क्रियाकलाप भयो भने नेपालको कानुन मर्छ। नेपालको कानुनले त्यस्तो छुट कसैलाई पनि दिएको छैन। किनभने तपाईँ हेर्नुहोस्, हिजो अभियोग किन लाउन नसकेको त? फेरि बनाउने, अब फेरि के के बनाउने त? फेरि अर्को कुरा अचम्म के मान्नुहोस् भने अभियोग लाउन सजिलो छ क्या, कसैलाई कुनै किसिमको अभियोग लाउन आज लेनदेनमा चित्त बुझेन भने त अरूलाई दोषारोपण गर्ने जमाना आएको छ। त्यसमाथि यतिखेर विनयजङ बस्ने एउटै घरमा बसेपछि एउटा भनाइ छ क्या नेपालीमा, नठोसिकन आगो पनि बल्दैन क्या। त्यसैले बाउ छोरी भएपछि कति कुरा बाउका चित्त बुझेन होला, कसै कति कुरा छोरीलाई चित्त बुझेन होला। अब त्यो कुरालाई लिएर आएर आज फेरि अर्को मुद्दा लाउँछन् भनेर यो चाहिँ के भने अघि मैले भने 3 वर्ष 7 वर्षको सपना जस्तो हो। यो सपनाले खासै अर्थ राख्दैन, किनभने अहिले उनलाई चाहिँ यो जुन अभद्र व्यवहार सम्बन्धी मा उनलाई मुद्दा चलेको छ, जिल्ला प्रशासन कार्यालयमा उनको मुद्दा म्याद थपिएको छ। अब शङ्का नगरौँ है, शङ्काकै कुरा गर्ने हो भने धेरै कुराहरू जन्मन्छ। त्यसैले एकदम ढुक्क हौँ। प्रहरीले पक्राउ गरिस र अनुसन्धानको पाटो सुरु पनि भइसकेको हुनाले अब छिटोभन्दा छिटो मुद्दा दायर होस् र उनले न्याय पाउन्, यो चिजलाई ध्यान दियोस्, उनले न्याय पाउने वातावरण बनोस्।
सागर सर, तपाईँले ठ्याक्कै मानव अधिकार आयोगमा तपाईँहरूले मुद्दा हाल्नु भएको थियो बाउ छोरीलाई नै छानबिन हुनुपर्छ भने, यता ठ्याक्कै बाउलाई त पक्रियो, छोरी चाहिँ अहिले यतिखेर लास पोल्न धाउनु भएको छ। छानबिन दुइटैमा हुनुपर्ने के के कस्तो छ तपाईँको धारणा?
होइन, यो अचम्म के राष्ट्रिय मानव अधिकार आयोगमा हामीले उजुरी गरेर फर्कँदा नफर्कँदै प्रहरीले उनलाई पक्राउ पुर्जी जारी भइसकेको अवस्था हो।
हजुर,
जिल्ला प्रशासन कार्यालयले उनलाई पक्राउ गर्न अनुमति दिइसकेको अवस्था हो। अब के हुन्छ भने अब पक्राउको पुर्जी प्राप्त भएपछि निश्चित रूपमा प्रहरीले उनलाई पक्राउ गर्ने हो। अब हेर्नुहोस् यहाँनिर के छ भन्दाखेरि अहिले हाम्रो संविधानमा एउटा 3 तहको सरकार छ क्या। 3 तहको सरकार कसरी छ भन्दा स्थानीय तहमा हामी कहाँ स्थानीय निकायमा उजुरी गर्न पाइन्छ क्या, त्यो निकाय पनि मर्यो। अनि त्यसपछि गएर त्यहाँबाट भएन भने प्रहरी छन्, प्रहरी कहाँ पनि भएन, त्यहाँभन्दा माथि जिल्ला प्रशासन कार्यालय छ, त्यहाँ पनि भएन, त्यसभन्दा माथि प्रदेश छ, त्यहाँ पनि भएन। अब जातीय रङ्ग दिएर नाक थेप्चो र लामो भएकोमा हाम्रो थेप्चे गृहमन्त्री कहाँ पुग्यो, गृहमन्त्रीले तोक लगाइदिनु भयो। अनि थेप्चे गृहमन्त्रीको तोक आदेशमा पक्राउ पऱ्यो विनयजङ बस्नेत।
तपाईँले भन्न खोज्नु भएको सिधै यो गृह मन्त्रालयसम्म पुगिसकेको छ, गृह मन्त्रालयसम्म
होइन, गृहमन्त्रीको तोक आदेश आइ नै सकेको छ त, तपाईँ मिडियामा देख्नु भएको छ त। उहाँ सपना बहिनीले दिनुभएको निवेदनमा क्लियरसँग माननीय गृहमन्त्रीज्यू गृह मन्त्रालय सिंहदरबार काठमाडौँ भनेर निवेदन दिनुभएको छ क्या। मैले त के भन्छु भने म तपाईँ मिडियाहरूबाट के आग्रह गर्न चाहन्छु भन्दाखेरि अब यो देशमा 3 तह चाहिँदैन क्या, सबै काम सङ्घीय सरकारले नै गर्ने भएपछि किन तिनलाई पाल्नु क्या बेकार।
होइन, भिआइपी मान्छे भनेर सिधै भिआइपीतिरै गएको हो कि?
एउटा हामी सानोमा भन्ने गर्थ्यौँ कि भिआइपी भनेको भिरिङ्गी प्लस एड्स क्या। अब त्यस्तो भिआइपी खोजेको मलाई थाहा छैन होइन। भिआइपीको परिभाषा के? कानुनको नजरमा सबै बराबर क्या। यतिखेर सार्वभौम सत्ताका मालिक हामी नेपाली जनता भन्छौँ नि होइन, तपाईँ सबै नेपाली जनताको भएपछि के का भिआइपी के? त्यसैले गर्दाखेरि यी चिजहरू भइरहेको छ। सपनाले पनि न्याय पाउनुपर्छ, सपनामाथि अन्याय भएको, तर पहिले आउँदा एउटा कुरा गर्ने, पछि त्यस्ता तर्कभित्र काम गर्दैन। त्यही राष्ट्रिय मानव अधिकारले ध्यान आकृष्ट गरिसकेको छ र प्रहरीमा पत्र गएको कुरा हामीले जानकारी पाएका छौँ। त्यसैले तपाईँ मार्फत सम्पूर्णलाई के सूचित गर्न चाहन्छौँ भने विनयजङको अपराधको मात्रा अनुसार सजाय उनले पाउनुपर्छ, पाउँदैछन्। अब अरू यो झुटो अभियोग लगाएर थप मुद्दाहरू लाग्छन् भन्ने कुरामा चाहिँ त्यस्तो छैन।
बाउआमाले बोलेकै आधारमा लाग्ने मुद्दा र यता छोरीले अहिले अभद्रको मुद्दा, यो कतिको फरक के पाउनुभयो तपाईँहरूले?
होइन, एउटा कुरा के छ भने कसुर जसले गर्छ त्यो अपराधी हो क्या। अब मलाई एकैछिन मलाई मानिलिउँ, म माथि केही भयो भने मैले पो न्याय माग्न जाने त, मेरो श्रीमती मेरा छोराछोरी न्याय माग्न जाने होइन क्या। न्यायको सिद्धान्त त्यो हो क्या। अब यो अवस्था पनि त्यहाँनिर होइन। हेर्नुहोस् कस्तो सफा नियत छ क्या। यतिखेर विनयजङप्रति त सम्मान गर्नुपर्छ। विनयजङले जब छोरीले त्यस्तो छोरीको आमाबाट त्यति आरोप आइसकेपछि नि उनको नियत सफा नहुँदो त उनले अरू प्रक्रिया अप्नाउँथ्यो होला नि त। उनी किन कम्तीमा बसे नि त, उनी काठमाडौँ छोडेर भागेर गएका पनि होइन। अब हेर्नुहोस् कहाँबाट पक्रियो, फलाना ठाउँमा पक्रियो, ढिस्काना ठाउँमा पड्क्यो भन्ने कुरा गर्नु, सुन्नुहोस् न, यस्ता कुराहरू अचम्म हुन्छ क्या।
भाग्दै गरेको पक्रियो भनेर, भाग्दै गर्दाखेरि पक्रियो भने
एउटा घटना छ, मलाई सम्झना छ, मलाई पढाउनु हुन्थ्यो हामी कलेज पढ्दा, मेरो गुरुलाई प्रहरीले मेरो कलेजबाट समातेर लग्यो, उहाँले थापाथलीमा ढुङ्गा हान्दा हान्दै समाउनु भयो भनेर आयो क्या भोलिपल्ट प्रहरीले त्यही मुद्दा लगायो क्या। त्यसैले गर्दाखेरि अब यदि विनयजङ बस्नेतले भाग्नै परिस्थिति भएको भए विनयजङ सजिलैसँग जान्थ्यो होला। जब सपनाजीको कुरा आएपछि उहाँ नेपालगञ्ज पुग्नु भएको छ नि त, किन काठमाडौँ आउनुहुन्थ्यो? त्यसैले गर्दाखेरि सफा नियतका साथ आयो भने सबै कुरा समाधान हुन्छ र उहाँको सुनवाई होला। अब अहिले उहाँलाई अभियोगको कुरा मैले सुने, मैले उहाँसँग बुझ्दा पनि के आयो भने उहाँलाई चाहिँ तपाईँले पेन ड्राइभमा छ यस्तो उस्तो भन्नुभयो अरे के हो भनेर सोधे नै भयो होला। अब हेर्नुहोस्, यस्तो एउटा कुरा के हो भने मापसे गरेपछि जङ्गबहादुर चढ्छ क्या, नेपालीमा एउटा उखान छ।
तपाईँले भेट्दाखेरि के भन्नुभयो? तपाईँले भेट्नु पनि भयो।
एकदम उहाँसँग कुरामा चाहिँ उहाँलाई मैले भने तपाईँले यो हिसाबले आएर विनयजी यो के हो त, वास्तविक सत्य हो भने सत्य भन्नुहोस्, अपराध गरेको भए तपाईँले अपराधको सजाय पाउनुपर्छ भन्दा मैले त्यो गरेको होइन, मेरो त्यस्तो हुँदै होइन, त्यो नियत होइन भनेपछि मैले मापसे गरेको बेलामा के बोलेँ, मेरो त्रुटिवश भयो होला भन्ने गरेपछि मान्छेले मापसे गरेकोमा बोल्छन्। हेर्नुहोस्, एउटा नेपालीमा तपाईँलाई एउटा मैले अघि भन्दै थिएँ, एउटा जानकारी दिउँ। जङ्गबहादुरको सवारी पशुपतिनाथ हुँदै थियो दिल्ली बजारबाट, बग्गीमा जाँदै थियो। एकजना मापसे गरेको मान्छेले दिल्ली बजारनिर पुगिसकेपछि ए जङ्गे तेरो भन्, तेरो बग्गीको मूल्य कति भन्यो। जङ्गबहादुरले त समातेर थुनिदिनु भने। भोलिपल्ट जङ्गबहादुरका पेस गर्दा ए हिजो त तैँले बग्गी किन्छस् भने थिइस् नि, के गरिस् भनेर भन्दाखेरि त्यो बग्गी किन्ने त हिजो राति उडेर गयो महाराज भन्थ्यो अरे क्या। सायद विनयजीको पनि घाटबाट घर पुग्दासम्म उडिसकेको थियो होला। त्यो कुराले त्यो आवेशमा आएर बोलिएका शब्दहरू त्यस्ता कुराहरूले गर्दा त्यस्तै तर्क वितर्क गर्ने हो भने त हेर्नुहोस् यहाँ धेरै र धेरैका कुराहरू छन् क्या। त्यसैले यसतर्फ सम्बन्धितका गएको होइन। अब हेर्नुहोस्, माथिबाट मैले अघि पनि भने तीन तह नै छोडेर माथिल्लोबाट गएको थेप्चो नाक र लामो नाकको यो युद्धको बिच हो कि भन्ने भान एकातिर पर्दैछ। त्यसैले गर्दा यो तोक आदेशलाई फर्मालिटी पुर्याइदिएको हो कि, त्यसैले गर्दा छिटोभन्दा छिटो उहाँको मुद्दाले किनारा पाउनुपर्छ।
जुन रूपमा सपनाको तर्फबाट विनयजङमाथि मुद्दा चल्यो, हिरासतमा पनि हुनुहुन्छ, तर सपना चाहिँ काम गर्न त्यही काममा जुन बाउले हिजो सुरु गरेको 3-4 वर्ष अघिदेखि सुरु गरेको कामलाई अहिले बिँडो थामे जस्तै गरिराख्नु भएको छ, फेरि बाउ छोरीको सम्बन्ध पनि होइन भन्ने प्रश्न उठेको छ। यो कतिको के मिलिरह तालमेल नमिले जस्तो लाग्दैन हजुरलाई के?
होइन, एउटा कुरा अघि मैले भने त्यसमा के छ भन्दाखेरि एउटा संस्था हुँदाहुँदै उहाँले अर्को संस्था सपनाजीले दर्ता गर्नुभएको छ क्या। सपनाले दर्ता गरेर संस्था दर्ता गरेर पाउनु त अधिकार छ नि। नेपालमा संस्था ऐन अनुसार चाहिँ जो कोहीले पनि संस्था खोल्न पाउँछ, त्यही अनुसार उहाँले पनि संस्था खोल्नु भएको छ। उहाँले संस्था खोलिसकेपछि अब सब भनेको कुरा त प्रत्येक घर घरले जलाइदियो भइहाल्यो नि, व्यवहार चाहिँ आउँदैन नि। अर्को कुरा सफा कुरा छ। अब यहाँ अचम्मको कुरा के छ भने नेपाल सरकारले निःशुल्क व्यवहारिक सब व्यवस्थापन गर्ने भनेर मन्त्री परिषदले केपी ओलीकै सरकारले निर्णय गरिसकेको छ। यो अहिले जसले तोक्लाएर चाहिँ त्यो गृहमन्त्री पनि त्यो क्याबिनेटको बैठकमा हुनुहुन्छ क्या, त्यो यो क्याबिनेटको सदस्य हो। त्यस कारणले गर्दाखेरि यो निर्णय भइसकेको हो। अब फेरि पनि व्यवहारिकका नाममा के के हुन्छ, कसो हुन्छ, कति कति पैसा आउँछ होइन। अब यी चिजहरूको विषयमा पनि अहिले यदा कदा यी कुराहरू पनि आएको छ। हेर्नुहोस्, हामी कहाँ सङ्घ संस्था ऐन मात्र नभएर सामाजिक सेवा सम्बन्धी ऐन पनि छ र सामाजिक सेवा ऐनले समाज कल्याण परिषद भन्ने एउटा सरकारी निकाय छ जसको अनुमति बेगर पैसा लिन पाइन्न।
सागर सर, तपाईँले यो कुरा खोतलिहाल्नुभयो। अहिले कतिपय समाजका धेरै बुद्धिजीवीहरूले के प्रश्न उठाए भने यो सामाजिक कार्यमा लागेका व्यक्तिहरू झगडिनको पछाडि विदेशी पैसाहरू, विदेशबाट पठाएका पैसाहरूको तालमेल नमिलेर हो भन्न पनि थालिसके। यो के कतिको सत्यता छ यसमा?
होइन, एकदम तपाईँले महत्त्वपूर्ण विषय उठाउनु भयो। हेर्नुहोस्, किन भन्दा म एउटा विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको अध्यक्ष पनि छु। किनभने मेरो अन्तर्राष्ट्रिय रूपमा भन्दा दर्जनौँ देशहरूमा मेरो आफ्नो राष्ट्रिय इकाइ पनि छ र यतिखेर धेरै मानेमा हेर्नुहोस्, अब अर्काले पठाएको पैसा लिएर गोठालाहरू कुट्छन् क्या। 50,000 रुपियाँ पैसा लिए भनेर गोठालाहरू 50,000 रुपियाँ लिएर कुद्छन्, वास्तविक पीडितका पुग्दा 6,000 रुपियाँ दिएर अरू पैसा बाटाका खर्च देखिन्छन्। यी गोठालाहरू पनि हाम्रो समाजमा छन्, हुलाकीहरू छन्। ती हुलाकीहरूले अनि यदा कदा हिसाब मिल्दैन अनि हानाहान पनि पर्छ। यी क्रमहरू पनि हामीले सुनेका छौँ।
हो त्यही घटना यो विनय र सपनाको हो कि भन्ने।
मैले आउँदैछु म यतिखेर कस्तो भन्दाखेरि धेरै पैसाहरू त्यस्ता परेका छन्। मैले भर्खरै मात्र एकजना अमेरिकामा बस्ने मित्र हेम थापाजी नाम लिएर भने अब म पुनर्विचार गर्छु है, म कतिसँग बोल्ने नबोल्ने सोध्छु है भनेर उहाँले हिजो पोस्ट गर्नुभएको मैले हेरेको थिएँ क्या। त्यसैले गर्दा हेर्नुहोस्, अब कसले कतिखेर कस्ता किसिमका प्रकृतिका मान्छेहरू आउँछन्, कस्ता कस्ता किसिमका आउँछन् अनि कसले कति के गर्छन् भन्ने कुराले पनि महत्त्व राख्छन्। तपाईँले अघि भन्नुभयो पैसा आउने बित्तिकै लुछाचुँडी सुरु भयो कि। तपाईँलाई म एउटा आग्रह गर्न चाहन्छु, म मेरो संस्था वा म व्यक्तिको नाममा कुनै पैसा आएको छ भने खुला किताबले भन्नुपर्छ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, मेरो खुला किताबले भन्छु, मैले मेरो नागरिकता नम्बर दिएर तपाईँको मिडिया र तपाईँहरू मिडिया मार्फत भनेको छु, मेरो 9255 मेरो मोबाइल, मेरो नागरिकता नम्बर कहीँ कतै कसै आएको कसरी झिकेको छ भने खुला किताबमा अध्ययन गर्न सक्नुपर्छ। यो कुरा कुनै पनि अभियन्तालाई खुलेर भन्न सक्नुपर्छ। किनभने तपाईँ विदेशमा बसेर 55 डिग्री सेल्सियसको त्यो तापक्रममा बसेर घरमा पठाउनु पर्ने छोराछोरी बुवा आमालाईको घाँस काटेर तपाईँले समाजमा केही गरौँ, मेरो देशप्रति माया छ भनेर तपाईँले पठाउनु भएको पैसा दुरुपयोग गर्ने। अनि हेर्नुहोस् फेरि एउटा अचम्म लागिरहेछ कि यतिखेर मलाई त मैले नबुझेको हुँ कि अथवा मलाई नआएको पनि हुनसक्छ, माफ गर्नुहोला अभियन्ता मित्रहरू। मैले यतिखेर अभियन्ता भन्ने कुरा चाहिँ मैले भन्न छोडिसकेँ। किन भन्दा अभियन्ता भनेको अभियान लिएर हिँड्ने मान्छेलाई अभियन्ता भनिन्छ। मैले पाएको आजसम्मको मेरो अध्ययनको देखेको मैले बुझेको यो संस्कृतबाट आएको अपभ्रंश भएर आएको शब्द हो अभियन्ता। यो शब्दलाई किनभने अभियन्ता भन्नाले यतिखेर अभियन्ता कस्तो किसिमको अभियन्ता हुने होला, सामाजिक कार्यकर्ता हो, तर अभियन्ता सबैले राख्न पाइन्न। जसरी हामी चाहिँ राज संस्थासहितको हिन्दू अधिराज्यको लागि हिँडिरहेका छौँ, हाम्रो एउटा अभियान छ, भोलि नटुङ्गिएसम्म त्यो अभियानमा हामी निरन्तर रूपमा लागिरहेका छौँ। त्यसैले गर्दाखेरि अब आफ्नो किसिमका तर्क होलान्, कुतर्क होलान् होइन। अब
अहिले कतिपयले के भनेका छन् भने सामाजिक काममा जो हुन्डीका पैसाहरू हुन्छन्, जो विदेशका काला धन हुन्छन्, तिनीहरूलाई अहिले सामाजिक क्षेत्रमा दिइरहेछन्। एकै व्यक्तिले 7-8 लाख दिइरहेछन्। कहाँबाट आयो पैसा? त्यत्रो दिन सक्ने आँट छ कसैको? यो त ब्ल्याक धन्दा, ब्ल्याक मनी हो, यो कालो धन हो, यो हुन्डीको पैसा हो, यिनलाई अब समाजसेवा मार्फत शुद्धिकरण हुँदैछ भन्ने पनि तर्क दिनुभएको छ। यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
एकदमै महत्त्वपूर्ण कुरा उठाइरहनु भएको छ होइन। किन भन्दा हेर्नुहोस्, एउटा कुरा अचम्मको कुरा छ के भने अमेरिकामा भन्ने बित्तिकै अमेरिकामा पैसाको बोर्ड छैन क्या। अमेरिकामा पनि आज 1.5 लाख रुपियाँ नेपाली कमाउन ऊ अनवरत रूपमा 20 घन्टा खट्नुपर्छ क्या। दुःख छ आज अमेरिका बस्नेहरूलाई पनि। भन्नुहुन्छ मलाई धेरैभन्दा धेरै मित्रहरू अमेरिकामा हुनुहुन्छ। मेरो विश्व हिन्दू युवा सङ्घको त मेरो च्याप्टर पनि छ त्यहाँ अमेरिकामा। त्यसै गरी जापानमा हुँदा मेरो छोरै जापानमा छ अहिले। मेरो छोराले पनि भन्ने गर्छ, ड्याडी कमाउनको लागि त यहाँ ज्यादै दुःख छ ड्याडी, मलाई 1-1.5 लाख रुपियाँ कमाउनको लागि धेरै कसरत गर्नुपर्छ, रात रातको निन्द्रा माया मार्नुपर्छ भने। अब मैले देखेँ हिजो मात्र 4 लाख रुपियाँ व्यक्तिगत अनि 6 लाख रुपियाँ संस्थागत भनेर आएको पैसाहरू पनि देखेँ। त्यही त म अघि पनि यहाँलाई आउँदै थिएँ, समाज कल्याण ऐनले त्यसरी पैसा लिने छुट कसैलाई पनि छैन। उद्देश्य हुनुपर्छ, उद्देश्य त्यसको क्लियर हुनुपर्छ। त्यो त्यसरी पैसा लिन पनि पाइँदैन। यदि त्यो लियो भने उहाँलाई कारवाही हुन्छ, त्यो बराबरको धरौटी तिर्नुपर्ने हुन्छ, त्यो गर्ने अधिकार कसैलाई पनि छैन। अब खैर यो विषय भोलिको पाटो आउला, यो विषयमा पनि धेरै मान्छेहरूले प्रश्न उठ्ला।
हजुर,
अब यसरी यी कुराहरूले के कुरा हो भने तपाईँ विदेशमा बस्नुहुने दाजुभाइहरूलाई मेरो आग्रह छ, पैसा कम्तीमा पनि पैसा नपठाउनुहोस्, नेपालमा पैसा नपठाउनुहोस्। मिडियाहरूबाट पनि सम्बन्धित मान्छेको नाममा पैसा पठाउने वातावरण बनाउनुहोस्। तपाईँ बिचका यी गोठालाहरूलाई नखोज्नुहोस्, यी तपाईँहरूको हुलाकीहरू नखोज्नुहोस्। तपाईँलाई 50,000 आयो भने तपाईँको आउँदा 6,000 आइपुग्ला, 7,000 आइपुग्ला। हामीले धेरै उदाहरणहरू हामीसँग छन्। अब 2,000का लागि झगडा गरेर तछाड मछाड गरेर पानी पाजी गाली गरेका पनि हामीले सुन्यौँ। त्यसैले गर्दा यी सबै क्रमहरूको क्रमले चाहिँ के बुझिन्छ भन्दा तपाईँहरूले विदेशबाट पैसा पठाउनु रोक्नुहोस्, कम्तीमा पीडितका हातमा पुग्ने वातावरण सिर्जना गर्नुहोस्। बरु मिडियालाई विश्वास गरेर मिडियालाई पठाउनुहोस्, मिडियामा फलानालाई दिने भन्नुहोस्, दिएनन् भने नाम भनिदिनुहोस् है। तपाईँले विदेशमा बसेर तपाईँले दुःख गरेको पैसामा कसैले मोजमाज गर्न पाइँदैन।
अब हामी करिब करिब अन्तिम अन्तिममा छु। हामी एक दुईटा प्रश्न गरेर अन्तिममा टुङ्ग्याउन चाहन्छु। यो सपना र विनयको विवाद अब कसरी अगाडि बढ्ला र कतातिर जाला? अब सपना छानबिनमा पल्लिन् कि नपल्लिन्, यता विनय जेलमै बस्लान् कि नबस्लान्, कति दिनमा छुट्लान् भन्ने अनेकौँ प्रश्नहरू दर्शकहरूको माझमा छन्। यी प्रश्नहरूको तपाईँलाई मैले प्रतिनिधित्व गरेर तपाईँलाई राख्न चाहेँ।
मैले पछाडिबाटै आएँ है। अब पछाडिबाट आउँदा चाहिँ के भने उनलाई यतिखेर मैले अघि पनि भने, उनी यतिखेर चाहिँ उनलाई चाहिँ अहिलेको अवस्था भनेको चाहिँ उनलाई चाहिँ के भन्दाखेरि अभद्र व्यवहार सम्बन्धी मुद्दामा केही सार्वजनिक अपराध र सजाय ऐन 2028 अनुसार उनलाई नियन्त्रणमा लिइएको हो। सुन्नुहोस् है, पहिला ऐनको कुरा गर्दा उनलाई नियन्त्रणमा लिएको, त्यसको छिनोफानो गर्ने अधिकारी को हो त भन्दा सम्बन्धित जिल्लाको जिल्ला प्रशासन कार्यालयको प्रमुख वा उपप्रमुखले त्यसको छिनोफानो गर्नुहुन्छ।
हजुर हजुर,
त्यो हदमा उहाँलाई प्रहरीले अनुसन्धानको मा उहाँलाई बढीमा अधिकतम 24 दिनसम्म हिरासतमा राख्न पाइन्छ, पाइँदैन।
त्योभन्दा पछि पाइँदैन।
र उहाँलाई जिल्ला प्रशासन कार्यालयमा सरकारी वकिल कार्यालय मार्फत पेश गरिनुपर्छ, पर्ने चलन छ र पेश हुन्छ। किनकि अस्ति भर्खर तपाईँले देख्नुभयो होला उहाँलाई जिल्ला प्रशासन कार्यालयमै लगेर म्याद थपिएको छ हिजो। त्यसैले उहाँको अब त्यहाँ के हुन्छ त भनेर सोध्नुभयो भने जिल्ला प्रशासन कार्यालयले उहाँलाई रु 500 देखि अधिकतम बढी गरेको हकमा 25,000सम्म धरोटी हुन्छ र धरोटी बुझाउन सक्नु भएन भने विनयजङले त्यो धरोटी नबुझाएसम्मको अवस्थामा उहाँले चाहिँ जेल बस्नुपर्ने हुन्छ। तर यो अवस्था अहिले छैन। यदि विनयजङले भोलि तिथि तिर्न सकेनन् भने हामी जस्ता साथी मरेका छैनौँ, हामी सहयोग गर्न तयार छौँ। अब त्यो पनि अहिले होइन। त्यसैले उहाँ बढीमा 24 दिन हो, तर अहिलेसम्म होइन।
अब छानबिनको दायरा कतातिर जाला?
छानबिन त हेर्नुहोस्, यो अभद्र व्यवहारमा होइन, अभद्र व्यवहारको मुद्दामा अरू विषय लिएर छानबिन गर्न पाइन्न, यो कानुनको दायरामा पनि छैन।
सपनामाथि छानबिन होला कि होला नहोला? होइन, मिडियामा त छ्यापछ्याप चिज हो त यौन हिंसाको कुरा।
ए बाबा, यौन हिंसा भन्दैमा पछि ल्याउन पाइएन के? भोलि पेटबाट गर्भवती श्रीमतीले छोरो पाउँछ कि छोरी पाउँछ, मेरो छोरोले मेरो श्रीमतीले छोरो पाएन भने म छोरी त स्वीकार्दिनँ भने जस्तो कुरा गर्न पाइन्न के? अब उहाँले मुद्दा चलिसक्यो, उहाँको निर्णय त्यहाँबाट निर्कोल हुन्छ क्या। निर्कोल भइसकेपछि भोलि उहाँ छुटेर आइसकेपछि विनयजङले पनि अदालत जान पाउनुहुन्छ क्या, उहाँले प्रश्न उठाउन पाउनुहुन्छ, म माथि अन्याय भयो भनेर उहाँ जान पाउनुहुन्छ, किनकि जिल्ला प्रशासन कार्यालयले गरेको निर्णयमा चित्त नबुझेमा अदालत जाने अधिकार हुन्छ, तर त्यो निर्णय उहाँलाई सुनाइन्छ।
त्यसो भए विनयजङ बस्नेत छिटोभन्दा छिटो रिहाई हुँदैछन् भन्न
एकदम एकदम एकदम। यसमा के भने मैले अघि पनि यहाँलाई निवेदन गरेँ, अधिकतम 24 दिन, तर आजसम्म त्यो मुद्दामा 24 दिन पुरै बस्नु परेको रेकर्ड छैन क्या कसैको पनि।
अन्य मुद्दा त्यो हिरासतमा बसिरहेको अवस्थामा चलाउन मिल्दैन।
ए बाबा, तपाईँलाई एउटामा समाउने अनि 10वटा जोड्न मिल्छ भनेको के त्यो अवस्था होइन। किनभने न्यायको सिद्धान्त भनेको के भन्दा सफा हातले आउनुपर्छ क्या, सफा हातले लिन जानुपर्छ न्याय माग्नलाई के। पक्ष वा विपक्षले सफा नियतले गयो भने न्याय पाइन्छ क्या। अब गुमराह गरेर यसरी गरेर म जिल्ला प्रशासन जान्छु, यसो गरेर म चाहिँ अदालत पनि जान्छु भन्न पाइएन क्या। जियो यथार्थ भन्नु पऱ्यो। यतिखेर उहाँले सपना रोक्का मगर बहिनीको निवेदनले, जाहेरी पनि होइन निवेदनले यतिखेर विनयजङ बस्नेत चाहिँ यतिखेर केही सार्वजनिक अपराध संहिता ऐन अन्तर्गत उनलाई यतिखेर चाहिँ अभद्र व्यवहार सम्बन्धी कसुरमा उनलाई नियन्त्रणमा राखिएको छ। आशा छ आउने हप्ता उहाँले रिहाई पाउनु होला, किनकि एउटा बिरामी मान्छेलाई धेरै समय राख्दैनन् होला, किनभने आशा राखौँ है। अब हुन त नाक थेप्चो र लाम्चोको परेको हुनाले कहिले उहाँले प्रयोगै गर्नुभएछ भने आज हेर्दा हेर्दै उहाँको 4 दिन गइसकेको छ। त्यसैले अब उहाँले राख्न सक्ने अधिकतम भनेको यो 18, 19, 20 दिनै होला, तर त्यस्तो अवस्था हुँदैन, किनकि चाँडोभन्दा चाँडो मुद्दा आउँछ। हामी आशावादी छौँ विनयजङ बस्नेतको मुद्दा एउटा टुङ्गोमा पुग्नेछ। सपनाजीले पनि न्याय पाउनुहुन्छ। उहाँले चाहिँ सरस्वती पूजाको दिन आफ्ना कर्म दिने पितालाई ठाउँमा पुर्याउनु भएको छ। कम्तीमा विनयजीले पनि मापसे गरे यस्तो गर्नुहुन्न भन्ने सद्बुद्धि पलायो होला, यही भन्ने कामना गर्दै यहाँले समय दिनुभयो, यसको लागि धन्यवाद।
हस्, धन्यवाद।